हेलो जीवन, अब माथि प्लिज यार बनाइदिनु यार। यहाँबाट लोट्यो भने तल पनि यस्तो भिड छ। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि मेरो नयाँ ब्लगमा। र आज चाहिँ निकै अलग हुनेवाला छ। 220 बाइकबाट चाहिँ मैले भिडियो बनाउँदैछु। मैले त आज त्यही हेलमेटमा क्यामेरा लगाएर चाहिँ आज मैले तपाईँहरूलाई पनि देखाउने छु। आज गाउँको अफरोड गाडी अफरोडिङमा म गाडी चलाएर देखाउने छु साथीहरू। ल अबदेखि चाहिँ भिडियो दामी आउँछ। ल साथीहरू, मैले गाडी लिएर निस्किसकेको छु। अब तपाईँहरूलाई अलि यहाँबाट चाहिँ अलि तल जान्छु। अहिले चाहिँ मैले न्युट्रलमा लिएर झरेको छु। तलतिर चाहिँ निकै अप्ठ्यारो बाटो। अनि त्यसपछि तपाईँहरूलाई मेन रोडमा पनि लगेर देखाउने छु मैले भोलितिर चाहिँ। आज चाहिँ म यत्तिकै गाउँतिर घुम्नेछु। हल्का अफरोडिङ चाहिँ छ लास्टै। 20 चाहिँ तान्न त तान्छ, तर अलि गाह्रो चाहिँ हुन्छ कि फेरि पनि। के लिएर आऊ? हेलो जीवन, अब माथि आऊ। आउको माथि त आऊ। पानी हो कि रोक्सी हो यो? कहाँ लिएर आऊ त? यहाँ पाउनु पानी, उतना लिएर आऊ पानी। खुब मेहनत गर्छ अन्त। ल अब म चाहिँ यहाँबाट झार्दैछु। बाटो लास्टै अप्ठ्यारो छ फेरि। यहाँ त छँदैछ, अब यहाँ झनै अप्ठ्यारो छ फेरि। यी खाल्टै खाल्टो यसोमा गाडी जानुपर्छ कि बाटै बनाउँदैनन्, के गर्ने होइन। अब जस्तो भए पनि यी निकाल्ने बेला नि बडा मुस्किलले हो निकाल्ने साथीहरू, गाह्रो छ यार। तर यस्तो खत्तम छ नि बाटो, लास्टै छ यार। तर बाटो त बनाउनु पर्ने हो खासमा, तर बनाउँदैनन्। यदि हाम्रो लोकनाथ सरले हेरिदिनुहुन्छ भने प्लिज यार यो बाटो बनाइदिनु होला तपाईँले। अरू मैले केही भन्न चाहन्न तपाईँलाई, बस तपाईँ एउटा वडा अध्यक्ष भएको नाताले बस यो बाटो बनिदिनु होला। बस यति घुम्टे एउटा घुम्टे बनाइदिए पनि हुन्छ। तपाईँलाई यति गुजारिस छ, प्लिज यार बनाइदिनु यार त्यो बाटो यार। यही घुम्टे बनाइदिने हुन्छ तपाईँले, ठुलो गुण लाग्छ तपाईँलाई। अब यहाँबाट झनै ओह्रालो छ कि, यहाँबाट झनै ओह्रालो छ। ए यस्तो छ, ख्यास्राको भइयो भने त भइयो। यस्तो त छ बाटो। यहाँबाट लोट्यो भने तल पनि यस्तो भिड छ। जोक छ बाटो। मैले एउटा साथीलाई बोलाएको, साथीको घर चाहिँ अहिले म तपाईँहरूलाई हेरिदिन्छु। ओ वा, साथीको घर चाहिँ। आऊ जीवन, आउनु न आऊ। साथीले बोलाएको छु। अनि यसो पर स्कुलसम्म गएर आउँछन् कि। यहाँ माथि आऊ है। हल्का हल्का अप्ठ्यारो छ नि त, हल्कासम्म रोक्नु पऱ्यो नि त। अनि यहाँबाट चाहिँ पुरै सिन देखिन्छ फेरि, पुरै बारीको डाँडो यस्तो दामी देखिन्छ नि यहाँबाट चाहिँ। अनि यो चाहिँ हाम्रो गाउँ भइहाल्यो। यो चाहिँ यो पुरै हाम्रो गाउँ भयो क्या तलबाट माथिसम्म। अनि यो चाहिँ जङ्गल भयो, यहाँ माथि चाहिँ बारी छ कि फेरि। अनि यो चाहिँ अलग गाउँ भयो, यो अलग गाउँ भयो। यो इस्मा गाउँपालिका, रेसुङ्गा नगरपालिका, अनि त्यो फेरि मुसिकोट नगरपालिका। उयोमा पराएको चाहिँ मेरो बाइक यही हो साथीहरू। अब तपाईँहरूले जति पनि भिडियो देख्नुहुन्छ अब यही बाइकबाट नै देख्नुहुन्छ। अनि यही बाइकबाट नै मैले भिडियो बनाउँछु। अनि तपाईँहरूलाई मेरो गाडी कस्तो छ भनेर भन्नु होला। चाहिँ हल्का पुरानो पनि भयो, पुरानो भए पनि एकदम राम्रो छ होइन। आफ्नो बजेट अनुसार आफ्नो क्षमता अनुसार पनि हेर्नुपर्छ। त्यो भएर चाहिँ हामीले सानसानो चाहिँ लिएका छौँ। तर उकालोमा चाहिँ राजा हो फेरि, अफरोडिङ गाडी राजा हो फेरि, त्यस्तो हो साथीहरू। हेलो साथीहरू, होइन तपाईँहरू देख्दै हुनुहुन्छ होला गाडीको डाँडो। मेरो हेलमेट चाहिँ यही हो, त्यो मजाले बाँधेको नि त्यही हो, मजाले बाँधेको यसलाई चाहिँ मैले हल्का कामचोलो सरकार बनाएको छु कि बहिनीले चाहिँ ल्याइदिएको थियो। अनि त्यो अनि चलाउनु त परिहाल्यो। अब नयाँ हेलमेट किन्नुको नि कुनै फाइदा छैन साथीहरू होइन। त्यही भएर चाहिँ अब यसलाई काम चलाउँदै हो कि मैले चाहिँ साथीहरू। सिम्पल लाग्छ तर छनल चाहिँ हल्का भारी छ, पल्ट्यो भने उठाउन चाहिँ एकदम गाह्रो हुन्छ फेरि, तर सजिलो हुन्छ चलाउनमा, मजा हुन्छ। म त भन्छु यार अफरोडको लागि त एकदम बवाल छ कि यो बाइक गाडी चाहिँ दामी छ। र अहिले चाहिँ तपाईँहरूले देख्नु भएको होला पुरै दामी देखिन्छ देखिन चाहिँ। र अहिले चाहिँ घर जानुसम्म त स्विच अफै हुन्छ होला। अनि अहिले चाहिँ मैले युज गरेको क्यामेरा चाहिँ DJI Action 4, अनि त्यसैबाट चाहिँ मैले भिडियो बनाइराखेको छु। र आशा छ तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भन्ने।
र यदि राम्रो लाग्यो भने तपाईँहरूले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु नभुल्नु होला। र अब चाहिँ डेली आउँछन् ब्लग साथीहरू। अनि गाउँतिरको म तपाईँहरूलाई देखाउने छु, गाउँतिरको छिनछिनको अपडेट दिने हो तपाईँहरूलाई। अनि अरू त के भन्नु छ र, अनि गाउँतिर त यस्तै हो, गाउँतिर बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ, हल्का मिलाएर चलाउनु पर्छ। अनि पल्ट्यो भने नि फेरि खर्च टन्नै लाग्छ गाउँतिर चाहिँ, ग्यारेज पनि त्यति हुँदैन। त्यस्तै छ साथीहरू। र म तपाईँहरूलाई आजको ब्लग चाहिँ आज नै अपडेट गरिदिन्छु र भोलिबाट चाहिँ कन्टिन्यू ब्लग लिएर आउँछु तपाईँहरूको लागि। म घुम्न जानेछु र ठाउँ ठाउँको अपडेट पनि दिने हो तपाईँहरूलाई। अहिले चाहिँ हामी यसो गाउँतिर घुम्न आएका थियौँ। भर्खरै चाहिँ हेलमेट आएको थियो र क्यामेरा बनाएर चाहिँ चेक गरिरहेको छौँ।